भर्ब वानको यसरी यो प्रयोग हुन्छ। मतलब singular noun takes singular verbs is, was, has, does, verb 5। Plural नाउनले are, were, have, do, verb 1। ल पहिला हामी सिङ्गुलर नाउनबाट सुरु गरौँ। एउटा विद्यार्थी कोठामा छ, यसलाई कसरी भन्ने?
A student is in the room.
Yeah, a student is in the room. यसरी इजको प्रयोग गरियो है। एउटा विद्यार्थी कोठामा छ, यसलाई प्लुरल बनाउनु पर्यो। विद्यार्थीहरू कोठामा छन्।
Students are in the room.
Students are in the room.
Students are in the room भन्नुपर्ने हुन्छ। Students are in the room.
In the room.
Yeah. त्यसै गरी राम खुसी थियो।
Ram was happy.
Ram was happy.
Ram was happy. पालो गर्नु होला प्लिज, भनौँला हामी टर्न वाइज गरौँला। राम,
मेरो टर्न हो कि कसको टर्न हो सर?
ल ल हजुरको पालो, टर्न वाइज गरौँला, बोल्ने पालो आइहाल्छ, आएन भने पनि केही छैन, फेरि सबैले भन्ने पालो पनि आउँछ। राम खुसी थियो, राम वाज ह्याप्पी भन्नु पर्यो हेर्नुहोस् त। राम वाज ह्याप्पी, यहाँ वाज प्रयोग गर्नु पर्यो, राम वर भनेर भएन। राम र हरि खुसी थिए, राम र हरि खुसी थिए।
Ram and Hari were happy.
Yeah, Ram and Hari were happy. यहाँ फेरि वरको प्रयोग गर्यौँ हामीले, थिए भन्दाखेरि वर लाग्यो होइन र, थिए वर लाग्यो, थियो भन्दा वाज, थिए भन्दा वर।
हजुर सर।
गाईको पुच्छर हुन्छ,
काउस के अरे cows a cow
a cow हुन्छ, गाईको पुच्छर हुन्छ भन्दाखेरि a cow has a tail भयो। गाईहरूका पुच्छरहरू हुन्छन्, अ काउलाई काउजमा लिनु,
cow
Cows has tails.
cow have
cows have tails, has होइन। मतलब हामीले के बुझ्नु पर्यो, ह्याज सिङ्गुलर भर्ब है, अ काउसँग हामीले ह्याजको प्रयोग गर्नु पर्यो, have plural verb काउसँग हामीले ह्याभको प्रयोग गर्नु पर्यो है। गाईहरूका पुच्छर हुन्छन् अथवा गाईका पुच्छरहरू हुन्छन् भन्दा यो गर्नु पर्यो। ओके, the next, एउटा कुकुर भुकेको छ।
A dog has bark.
Yeah, a dog has barked है, यहाँ बार्किङ भएको रहेछ। A dog
Has
has BARKD barked, एको एकाएकी अ डग ह्याज बार्क्ड, कुकुरहरू भुकेका छन्।
bark. Dogs have barked.
हामीले डग्स have, यहाँ डग्स are barking होइन, भुकेका छन्, छन् भन्दा आर आउँदैन सधैँ, भुकिरहेका भन्दा आर बार्किङ भन्ने हो, भुकेका छन् भन्दा have BARKD BARKD barked भन्ने हो है त।
Have.
भुकेका छन्, भुकेका छन् भन्दाखेरि ह्याभ लाग्छ। भेडाले मासु खाँदैन,
A sheep doesn't eat.
डजन्टको प्रयोग भयो, डजको प्रयोग है, खाँदैन भन्दा डजको प्रयोग।
हजुर sir.
भेडाहरूले मासु खाँदैनन्,
The sheep don't eat meat.
The sheep don't eat meat, the sheep don't eat meat, खाँदैनन् भन्दा don't it. रामले मासु खाँदैन,
Ram doesn't eat meat.
त्यसै गरी गाईले घाँस खान्छ,
A cow eats grass.
Cow eats grass, एउटा मात्र गाई छ नि हो,
हजुर।
गाईहरूले घाँस खान्छन्,
Cows eat grass.
Cows eat grass, खान्छन् भन्दा इट लाग्छ, खान्छन् भन्दा इट लाग्छ। ल ल, thank you ma'am, thank you so much. ल Sangita ma'am, please your turn. I am, आइसँग am was have do verb one हुँदो रहेछ। जस्तो म खुसी छु,
I am happy.
I am happy, अर्थात् हामीले आइसँग एमको प्रयोग गर्नु पर्दो रहेछ। छु भन्दा के लाग्दो रहेछ, एम लाग्दो रहेछ। I am happy, म खुसी छु। म खुसी थिएँ,
I was happy.
I were happy भन्नु हुँदैन, I was happy है।
I was भनेको sir.
म केही पैसा छ, मसँग केही पैसा छ, सँग छ,
I was. I have some money.
यस्तो अवस्थामा हामीले I has गर्नु हुँदैन है। आईसँग हामीले ह्याभको प्रयोग गर्नु पर्यो, किनकि यहाँ भनिएको छ आईसँग ह्याभको प्रयोग गर्ने, ह्याज होइन। So I have some money, मसँग छ केही पैसा। म त्यहाँ जान्न,
I don't go there.
Doesn't go गर्नु भएन आईसँग। I don't go भनेको म त्यहाँ जान्न। म त्यहाँ जान्छु,
I go there.
I goes भन्नु भएन, I go there. Okay, जान्छु भन्दा I go there. म त्यहाँ जान्न भन्दा I don't go there. म त्यहाँ जान्छु, I go there.
त्यसै गरी हिसँग हामीले is, was, has, does र भर्ब 5 को प्रयोग गर्नु पर्यो। जस्तो अब इजको प्रयोग गरेर बनाउनु पर्यो हिसँग। ऊ असल छ,
He is good.
He is good. छ भन्दा इज लाग्दो रहेछ, यहाँ आर लाग्दैन। अब बाँकी ऊ कोठामा थियो,
He was in the room.
Yes, ऊ he was in the room भन्नु पर्यो। थियोलाई इङ्ग्लिसमा वाज भन्छ, वेयर भन्ने होइन, he were भन्ने होइन, हिसँग वाज लगाउनु पर्यो। अब हिसँग ह्याज लाग्छ। उनीसँग केही पैसा छ,
He has some money.
हामीले he have भन्ने होइन, he has. यसको नेगेटिभ के हुन्छ होला? उसँग केही पैसा छैन,
He hasn't some any money.
होइन, he doesn't,
He doesn't
he doesn't have any MONEY होइन।
have money.
उसँग केही पैसा छ,
Does
he have any money, यस्तो हुन्छ है त।
does he
उसँग केही पैसा छ भन्दा। अहिले हामीले खासमा प्रोनाउनको प्रयोग भएकोले हामीले हिसँग ह्याज हुँदो रहेछ यति मात्रै बुझौँ। बाँकी यसको negative interrogative, negative interrogative WH question हुनसक्छ। जस्तो he has मनीको he doesn't have money, does he have money, doesn't he have money, what does he have, यस्ता वाक्यहरू बन्छन् है। अर्थात् हामीले he has money बनाउन मात्रै सिकेर भएन। उसँग केही पैसा छ भन्दा त हिसँग ह्याज लाग्दो रहेछ। उसँग केही पैसा छैन भन्ने बित्तिकै हामीले he doesn't have
doesn't have money?
any money हेर्नुहोस् है।
Have money.
अर्थात् हामीले ह्याजलाई हामीले नेगेटिभ बनाउनु पर्यो, डजन्ट have हुँदो रहेछ है। He has some money, उसँग केही पैसा छ। He doesn't have any money, उसँग केही पैसा छैन। अब उसँग केही पैसा छ त भन्नु पर्यो, इन्ट्रोगेटिभ हुन्छ वाक्य। के भन्ने? उसँग केही छ भन्दा हामीले does he have भन्नुपर्छ।
Does he
Does he have any money
does he have
Money.
है, उसँग केही पैसा छ भन्दा यसरी हामीले does he have any money.
any money?
Negative interrogative बनाउनु पर्यो भने के गर्ने? यही डजमा फेरि एनटी थपिदिने, एन एपोस्ट्रोफी टी, के भयो?
Doesn't
He have any money,
Doesn't he have any money?
any money?
उसँग केही पैसा छैन होइन। त्यसै गरी हामीले उसँग के छ भन्नु पर्यो भने फेरि के भन्ने? What does he have,
What does he have?
उसँग के छ भन्नु पर्यो भने हामीले what does, what UES does he HAVE have भन्नु पर्यो।
What does he have?
पहिले त हामीले he has some money यो बनाउन जानेपछि बाँकी अरू बनाउन सक्छौँ। ऊ यहाँ आउँदैन,
He doesn't come here.
he doesn't come here. उसले खाना पकाउँदैन,
He doesn't cook.
He doesn't cook. Cooking.
Cook food, doesn't come.
Cook. No, sir? He doesn't cook.
Cook.
ऊ यहाँ आउँछ,
He come here.
He come here.
Come होइन, Comes.
Comes here.
हिसँग verb 5,
Comes.
Yes.
हिसँग verb 5। He comes here, he comes here भन्नु पर्यो है त। ल, thank you. आज हामीले
Thank you, sir.
यो गर्यौँ, होमवर्क यो छ। त्यसै गरी प्रोनाउनमा हामीले प्रोनाउनको प्रकारहरू, आज हामी प्रोनाउनको प्रकारको विषयमा छलफल गर्नेछौँ। What are the types of pronouns? के होला प्रोनाउनको प्रकारहरू?
Pronoun 8 type. Pronoun types is 8.
हजुरहरूले पिडिएफ हेर्नुभयो?
Yes, sir.
ल ठिक छ, ल
अलिअलि हेरेको सर, अलिअलि, धेरै त होइन।
ठिक छ सर। ल अब हामी आज त्यसमा नै प्र्याक्टिस गर्छौँ। प्रोनाउनको प्रकार के के छ है त, हामी त्यसमा नै जानेछौँ। ओके, खासमा प्रोनाउनको प्रकारहरू हामीले प्रोनाउनलाई विभिन्न तरिकाले आफ्नो अनुकूल पनि बनाउन सक्छौँ। सब्जेक्टिभ प्रोनाउन, अब्जेक्टिभ प्रोनाउन भन्ने गरिन्छ। त्यसै गरी प्रोनाउन भनेको के रहेछ खासमा? ल, one of you, Hitesh sir, please you can read. के भनिएको छ यहाँ? प्रोनाउन भनेको के रहेछ?
एकैछिन सर।
हस्, नाउनको
नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ।
जस्तो
Ram is a student. He reads in class 10.
Pronoun के भयो यहाँ?
Pronoun.
He भयो।
He.
किन ही? रामको सट्टामा। Ram is a student, राम विद्यार्थी हो।
रामको सट्टामा।
He reads in class 10, ऊ 10 कक्षामा पढ्छ भन्दा रामकै सट्टामा हिको प्रयोग गरियो। Okay, so he is pronoun here.
Next, next.
Ram and Hari are students. They read in class 10. Pronoun.
Ram and Hari are students. They read in class 10. तिनीहरू कतिमा पढ्छन्? तिनीहरू कक्षा 10 क्लासमा पढ्छन् भन्दा हामीले यहाँ देखो प्रयोग गर्यौँ।
10 class.
So they, what is they here? They is they pronoun here.
Pronoun. Pronoun.
They pronoun भयो है त। Next, Ram and Hari are students. They read in class 10. अर्थात् राम र हरिकै सट्टामा हामीले यहाँ देखो प्रयोग गरियो है। राम र हरिकै सट्टामा देखो प्रयोग। Next number 3।
Number 3. Sita is a student. She reads in class 10. Pronoun.
या अब हामीले यहाँ हजुर okay Sita,
Sita विद्यार्थी। Sita एउटा विद्यार्थी हो, ऊ क्लास 10 क्लासमा पढ्छ।
Sita is a student. She reads in class 10 भन्ने छ नि यहाँ। जस्तो Sita is a student, सीताको सट्टामा यहाँ सीको प्रयोग गरियो, ही गर्न मिलेन। Okay, Sita is a student, Sita एउटा विद्यार्थी हुन्। अब सीता रिड्स इन नभनेर सीताको सट्टामा what can we use here? SHE, she.
She.
जसरी रामको सट्टामा Ram is a student in place of Ram, we use he. Okay, he is used in place of Ram. है, likewise they can be used here, they is used here in place of Ram and Hari. Ram र हरिको सट्टामा जसरी दे प्रयोग गरियो, she is used here in place of Sita. सीताको ठाउँमा के को प्रयोग गरिएको छ यहाँ? सी. त्यसै next number 4,
Sita and Gita are students. They read in class 10.
Sita and Gita are students. They read in class 10.
Class 10.
Yeah, यसमा पनि हामीले सीता एन्ड गीता छ नि, या सीता एन्ड गीताको सट्टामा हामीले देखो प्रयोग गर्यौँ। ओके, राम एन्ड हरिको सट्टामा पनि दे, पुरुषमा पनि लाग्दो रहेछ यो। सीता एन्ड गीता यो महिला अथवा स्त्रीमा पनि दे लाग्दो रहेछ। ओके, यो कुरा भयो। त्यसै नेक्स्ट अर्को I am a student भनेको छ हो। I am a student, म विद्यार्थी। हामीले व्यक्तिको आफ्नो नामको सट्टामा आईको प्रयोग गर्छौँ। ल, जस्तो प्रोनाउन भनेको के रहेछ? आई म, वी हामी,
I म, यु तिमी, ही ऊ, सी उनी, इट यो, दे उनीहरू तिनीहरू जस्ता वर्ड्सलाई प्रोनाउन भनिन्छ।
प्रोनाउन भनिन्छ हो। यस्तो वर्ड्सलाई प्रोनाउन भनिन्छ भनियो। अब यहाँ प्रोनाउनको प्रकारहरू 8 प्रकारको भन्नुभयो, यहाँ खास 10 प्रकारको छ है। रेसिप्रोकल प्रोनाउनसम्म आउँदा 10 प्रकारको छ, 8 प्रकार होइन है त। ल ओके, अब हामीले फर्स्ट के रहेछ sir, please can you read?
Kind of pronoun, pronoun सर्वनामहरू र प्रकारहरू। पर्सनल प्रोनाउन व्यक्तिवाचक नाम,
Possessive, possessive,
possessive pronoun सम्बन्धवाचक, reflexive pronoun निजवाचक,
possessive निजवाचक सर्वनाम, सर्वनाम। अर्को
emphatic
emphatic, emphatic, EM, जस्तै EM im, PHATIC emphatic pronoun, जोडवाचक सर्वनाम।
emphatic effective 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 वाचक सर्वनाम,
अरू
distributive
distributive pronoun, distributive pronoun भन्छ है त, डिस्ट्रिब्युटिभ प्रोनाउन।
pronoun,
अरू
interrogative pronoun प्रश्नवाचक,
distributive pronoun प्रत्येक वाचक सर्वनाम पछि
इन्ट्रोगेटिभ प्रोनाउन
डेमोन्स्ट्रेटिभ खै त,
ऊ
डेमोन्स्ट्रेटिभ प्रोनाउन
डेमोन्स्ट्रेटिभ प्रोनाउन दर्शकवाचक,
दर्शकवाचक सर्वनाम, इन्टरोगेटिभ
इन्ट्रोगेटिभ प्रोनाउन
प्रोनाउन प्रश्नवाचक सर्वनाम।
प्रश्नवाचक सर्वनाम,
इन्ट्रोगेटिभ प्रोनाउन भन्नाले हामीले प्रश्नवाचक सर्वनाम भन्ने बुझ्छौँ। अब बाँकी तिनवटा के के होला?
Relative
relative pronoun सम्बन्धवाचक सर्वनाम, indefinite pronoun, definite pronoun अनिश्चयवाचक सर्वनाम, रेसिप्रोकल प्रोनाउन पारस्परिक सर्वनाम, पारस्परिक सर्वनाम गरेर जम्मा 10वटा रहेछ।
relative pronoun सम्बन्धवाचक, definite pronoun reciprocal pronoun.
ओके, ल के के रहेछ ल प्लिज। ल फर्स्टमा ल thank you sir, thank you so much. There are 10 types हो या।
Thank you sir.
ल Elina Chaudhary, please you can unmute please Elina. There are 10 types of pronouns. Okay, first one PERSONAL भन्छ यसलाई, PR per SONAL, personal pronoun. ल, पर्सनल प्रोनाउन भनेको संक्षिप्तमा भन्दा I, we, you, he, she, it, they, यसलाई पर्सनल प्रोनाउन भनिन्छ। पोजेसिभ प्रोनाउन भनेको पनि यही पर्सनल प्रोनाउनबाटै बन्छ। ओके, आईबाट MINE mine बन्छ है, आईबाट माइन बन्छ। त्यसै गरी वीबाट युएस अस बन्छ भने यो पर्सनल हुन्छ। र रिफ्लेक्सिभ प्रोनाउन भनेको पनि यही पर्सनल प्रोनाउनबाटै बन्छ। जस्तो आईबाट माइसेल्फ होइन, माइसेल्फ, your self, युबाट your self, हीबाट himself भयो भने यो रिफ्लेक्सिभ इम्फ्याटिक हुन्छ। खासमा यही पर्सनल प्रोनाउनबाट नै, जस्तै हेर्नुहोस् है, पर्सनल प्रोनाउनबाट नै यो 4 नम्बरसम्म सबै यो पर्सनल प्रोनाउनबाटै बन्ने गर्छ है। पर्सनल प्रोनाउनलाई नै, पर्सनल प्रोनाउनबाट नै पोजेसिभ प्रोनाउन बन्छ, यही पर्सनल प्रोनाउनबाट रिफ्लेक्सिभ प्रोनाउन बन्छ, यही पर्सनल प्रोनाउनबाट इम्फ्याटिक प्रोनाउन बनिराखेको हुन्छ। अब यहाँनिर एउटा छ अब्जेक्टिभ प्रोनाउन भन्ने पनि छ है। प्रोनाउनको subjective case, objective case, possessive case र रिफ्लेक्सिभ केस हुने गर्छ। सो अब यहाँ अब्जेक्टिभ प्रोनाउन भनेर पनि हामीले राख्न सक्छौँ। अब यहाँनिर पर्सनल प्रोनाउनमै पर्छ यो अब्जेक्टिभ प्रोनाउन, यसलाई अलग्गै राख्ने गरेको पनि पाइन्छ है त। ल ल खै त एलिना हजुरले अनम्युट गर्नु भएन? ल any one of you please you can unmute है त। ल एकजनाले मात्र अनम्युट।
हजुर सर।
हस् ल अनम्युट गर्नुभयो हजुरले?
हजुर।
ल अब हामी टर्न वाइज गरौँ। ल प्लिज के रहेछ काइन्ड्स अफ प्रोनाउन, सर्वनामका प्रकारहरू के के रहेछ?
Personal pronoun,
Yeah, personal pronoun,
possessive pronoun,
possessive pronoun,
reflexive pronoun,
yeah, reflexive pronoun,
emphatic pronoun,
yeah, emphatic pronoun. त्यसपछि अब के थियो?
अनि
डिस्ट्रिब्युटिभ,
distributive pronoun,
या प्रत्येकवाचक सर्वनामहरू, demonstrative pronoun, demonstrative pronoun,
demonstrative pronoun, interrogative pronoun.
demonstrative. हेर्नुहोस् है, डेमोन्स्ट्रेटिभ भनेको यसरी DE day, MON S mons, TRA tre, TIV tive, demonstrative के भन्ने?
Demo.
Demonstrative.
हजुर।
अर्को
Interrogative pronoun.
Intro GA गे TIV tive, interrogative pronoun भयो हैन।
हजुर हजुर।
त्यसै गरी नेक्स्ट अर्को के होला?
Next
Relative pronoun,
relative pronoun,
सम्बन्धवाचक सर्वनाम। इनडेफिनिट प्रोनाउन, अनिश्चय सर्वनाम, अनिश्चयवाचक सर्वनाम।
indefinite pronoun,
Reciprocal pronoun,
reciprocal pronoun.
Okay, reciprocal pronoun भनेको पारस्परिक सर्वनाम। ल Thank you.
हजुर।
अब हामी थोरै यो सर्वनाम अन्तर्गत हामीले के कस्ता वर्डहरू पर्छन् र त्यसलाई हामी in short we are going to practice. Okay, हामी यसलाई हामी संक्षिप्तमा हामी छलफल गर्नेछौँ। ल फर्स्ट what is here? ल there are 8 types of pronouns in English. Okay, इङ्ग्लिसमा कति प्रकारको रहेछ pronoun? There are 10.
10 type.
Okay, 10 types of pronouns in English.
10 types.
फर्स्टमा पहिलोमा के थियो ल? Personal pronoun. हामीले यसलाई 11 पनि बनाउन सक्छौँ, यसलाई आवश्यकता अनुसार घटबढ हुन सक्छ। जस्तो हामीले सब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउन भन्यौँ नि, सब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउन बनाउन सक्छौँ है त। ल first of all pronoun, PRONOUN, pronoun भनेको के रहेछ?
नामको सट्टामा प्रयोग गरिने शब्दहरू।
नामको सट्टामा प्रयोग गरिने शब्दलाई हामीले प्रोनाउन अर्थात् सर्वनाम भन्दो रहेछौँ। र सर्वनामहरूको प्रकारहरूमा सुरुमा PERSONAL personal, PRONOUN pronoun.
I person.
है, पर्सनल प्रोनाउन भनेको यसलाई भन्दा हामीले this is व्यक्तिवाचक सर्वनाम, यसलाई व्यक्तिवाचक सर्वनाम भनिन्छ, व्यक्तिवाचक सर्वनाम है। र यो व्यक्तिवाचक सर्वनाम अन्तर्गत कुन कुन शब्दहरू पर्छन् भन्दा यसमा हामीले आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी, तपाईँ, हजुर, I, we, you, त्यसपछि HE he, SHE she, IT it र THEY they, यी वर्डहरू पर्छन्।
म।
I means, I भनेको
म,
म, वी भनेको हामी, यु भनेको
हामी, तिमी, तपाईँ, तिमीहरू, तपाईँहरू,
हजुर, ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, दे भनेको तिनीहरू अथवा उनीहरू भन्ने गरिन्छ।
उनीहरू।
यी वर्डहरू पर्सनल प्रोनाउनमा पर्छ। जस्तो आईसँग हामीले एम हुन्छ, आईसँग के के हुन्छ? आईसँग एम, आईसँग वाज, आईसँग have,
ए
Was
do, आईसँग भर्ब वान। हामीले हिजो प्र्याक्टिस गऱ्यौँ। ओके, हिजो प्र्याक्टिस गऱ्यौँ आईसँग के के हुन्छ भन्ने कुरा। ल, यदि हजुरहरूले पिन गर्नुभएको छैन भने बायाँतिर सारेर कृपया पिन गरिहाल्नु होला। ल, मैले पनि गरेँ। ल, यसलाई लङ प्रेस गर्नु होला, व्हाइट बोर्ड भएको video. If you are new from today, ल हजुरहरूको परिचय पनि दिनुहोस् है। ल, यदि नयाँ हुनुहुन्छ भने please, anyone new from today, आजबाट नयाँ हुनुहुन्छ भने कृपया परिचय दिनुहोला। ल, नेक्स्ट पर्सनल प्रोनाउन भनेको यति नै हो। यसलाई हामी डिटेलमा पछि पढौँला। अहिले हामीले बुझ्ने भनेको व्यक्तिवाचक सर्वनाम। अहिले हामी संक्षिप्तमा हामी छलफल गर्छौँ है, डिटेलमा हामी पढ्छौँ न, यसको एउटा तालिका नै बनाएर पढ्छौँ। हाम्रो यसको I, we, you, he, she, it, they, these are personal pronouns and these pronouns have a subjective, yeah, a subjective case, after that objective case, possessive case and reflexive case. Possessive केसमा पनि यो पोजेसिभ एडजेक्टिभ र पोजेसिभ प्रोनाउन गरेर यिनीहरूको पाँच पाँचवटा रूपहरू छ। यसको रूपहरू के के हो हामी तालिका बनाएर यसलाई पछि अध्ययन गरौँला। ल, नम्बर 2 मा आज नै हामी यसको तालिका बनाउँछौँ।
Reflexive
आज नै हामीले यसको तालिका बनाउँला। म सबै लेखिनँ या मैले हजुरहरूलाई मात्र यस्ता कुन कुन वर्ड पर्छन् हजुरहरूले पनि टिप्न सक्नुहुन्छ कपीमा, यदि कपी राख्नु भएको छ भने। काइन्ड्स अफ प्रोनाउन्स, अहिले हामीले यो लेखिरहेको भनेको KINDS kinds of PRONOUNS pronouns हो है।
of
प्रोनाउनको प्रकारहरू कतिवटा छ। नम्बर 2 मा हामीले पोजेसिभ pronoun सुन्नुहोस् है, एकछिन नबोल्नु होला हजुरहरू।
sip
POSSESSIV possessive PRONOUN pronoun भनेको यो सम्बन्धवाचक सर्वनाम भन्ने हुन्छ, सम्बन्धवाचक सर्वनाम। ल हजुरहरू लेख्नु होला, बरु हजुरहरू लेख्न सक्नुहुन्छ, you can write. Possessive pronoun सम्बन्धवाचक सर्वनाम है। सम्बन्धवाचक सर्वनाम भनेको यही आईबाटै बन्छ। आईबाट एमआइएनई माइन भयो भने यो पोजेसिभ प्रोनाउन हुन्छ। माइन भनेको मेरो भन्ने अर्थ लाग्छ। त्यसै गरी डब्लुईबाट OURS ours हाम्रो भयो भने यो पोजेसिभ प्रोनाउन भन्छ है। पोजेसिभ प्रोनाउन भनेको यस्तो हुन्छ। त्यसै गरी YOU युबाट YOURS yours तिम्रो भन्दाखेरि यो पोजेसिभ प्रोनाउन हुन्छ। योर हुँदैन नि। अब हजुरहरूलाई लाग्न सक्छ ए आईबाट त माई पनि त हुन्छ, यो किन भएन त? आईबाट माई हुन्छ, किन भएन?
is
My adjective हो, my adjective. उहीबाट OURS ours भयो, OUR our पनि त हुन्छ हाम्रो भन्दा। अब यो आवर र आवर्समा के फरक छ यो पनि हामीले छुट्याउनु पर्यो।
positive
Our possessive adjective हुन्छ, OURS ours possessive pronoun हुन्छ। आवर्स भनेको हाम्रो। अहिले यति मात्रै बुझौँ कि हामीले पोजेसिभ प्रोनाउन सम्बन्धवाचक विषय सर्वनाम भनेको युबाट YOURS yours भयो भने पोजेसिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम। हिबाट HIS his भयो भने पोजेसिभ प्रोनाउन।
is
सीबाट HERS hers उनको। IT इटबाट ITS it's यसको है। THY देबाट THEIRS theirs तिनीहरूको भयो भने यिनीहरू पोजेसिभ प्रोनाउन हुन्छ, तिनीहरूको है, तिनीहरूको।
their
अब साथसाथमा हामीले यसमा खास अब्जेक्टिभ प्रोनाउन भनेर पनि राख्न सकिन्छ है, कर्मवाचक सर्वनाम भन्न सकिन्छ, यसलाई यहाँ पनि राख्न सकिन्छ। ल, पोजेसिभ प्रोनाउन पछि हामीले लगत्तै 3 नम्बरमा अब्जेक्टिभ प्रोनाउन भनेर राख्न सक्छौँ। यो छुटेको छ, म हजुरहरूलाई एड गरिदिउँला। Objective pronoun PRONOUN objective pronoun भनेको कर्मवाचक सर्वनाम। जब यो कर्मको रूपमा अब्जेक्टको रूपमा आउँछ यसलाई हामी कर्मवाचक सर्वनाम भन्न सक्छौँ। मतलब जस्तो आईबाट फ्रम आईबाट माइन भयो भने पोजेसिभ प्रोनाउन हुन्छ भने एमई मी भन्दा मलाई भन्दा यो पोजेसिभ प्रोनाउन हुन्छ।
me
ओके, एमई मी भन्दा पोजेसिभ प्रोनाउन, मलाई सरी अब्जेक्टिभ प्रोनाउन है, अब्जेक्टिभ प्रोनाउन। त्यसै गरी डब्ल्युई हामी, ओयुआरएस आवर्स हाम्रो, युएस अस, अस भनेको हामीलाई भन्ने हुन्छ है, अस भनेको हामीलाई। सातवटा छ यो, सातवटा पर्सनल प्रोनाउन, सातवटा पोजेसिभ प्रोनाउन, सातवटा अब्जेक्टिभ प्रोनाउन। पर्सनल प्रोनाउनलाई हामीले सब्जेक्टिभ पनि भन्न सक्छौँ, subjective pronoun, objective pronoun, possessive pronoun यसरी पनि राख्न सक्छौँ, रिफ्लेक्सिभ प्रोनाउन भनेर पनि राख्न सक्छौँ हामीले। ल, युएस अस भनेको हामीलाई। त्यसै गरी वाइओयु you को वाइओयु यु नै हुन्छ, तिमीलाई भन्दा वाइओयु यु हुन्छ है त। तिमीलाई भन्दा यो अब्जेक्टिभ प्रोनाउन हुन्छ, तिमीलाई। जस्तो मलाई भन्दा M E me, please give me a book. हामीलाई प्लिज हेल्प अस, हामीलाई सहयोग गर्नुहोस्। यु भनेको तिमीलाई, I help you, म तिमीलाई सहयोग गर्छु भन्दा यो you objective pronoun हुन्छ। त्यसरी हीबाट एचआइएम हिम भन्ने हुन्छ। एचआइएम हिम भनेको उसलाई, जस्तो म उसलाई सहयोग गर्छु भन्दा के भन्ने, I help him, I help him, म उसलाई सहयोग गर्छु। त्यसरी सीबाट अब उनलाई भन्दा हर हुन्छ, I help हर, म उनलाई सहयोग गर्छु। एचइआर हर मिन्स उनलाई। त्यसरी इटबाट इट नै हुन्छ, म यसलाई सहयोग गर्छु भन्दा इट भन्नुपर्छ, I help it, किनभने हेल्प पछि गयो नि यो इट यसलाई र देखो देम हुन्छ, देम भनेको तिनीहरूलाई, देम तिनीहरूलाई, यो शब्द this is objective pronoun. अर्थात् मतलब हामीले सब्जेक्टमा हुँदा आई भर्बभन्दा अगाडि आउँछ है, जस्तो I am happy, we are happy, you are happy, he is happy, she is happy, it is happy, they are happy. Okay, यसरी I learn English, we learn English, you learn English, he learns English, she learns English, it learns English, they learn English. So हामीले I, we, you, he, she, it, they, okay, यिनीहरू these are personal pronouns. Possessive pronoun भनेको आईबाट माई, जस्तो this book is mine, यो किताब हाम्रो हो, मेरो हो, this book is mine, मेरो। That village is ours, this class is ours, यो कक्षा हाम्रो हो, this class is ours, हाम्रो भन्दा पोजेसिभ प्रोनाउन। योर्स, जस्तो that bag is yours, त्यो झोला तपाईँको हो अथवा तिम्रो हो। That bag is his, त्यो झोला उसको हो। That bag is hers, अन्त्यमा जानु पर्यो, पोजेसिभ प्रोनाउन हुनलाई अन्त्यमा जानु पर्यो। नाउनको अगाडि जस्तो that is my bag भनियो भने त यो पोजेसिभ प्रोनाउन हुँदैन नि। That is my bag भन्ने बित्तिकै यो ब्याग एडजेक्टिभ हुन्छ, यो प्रोनाउन हुँदैन। त्यसैले हामीले पढेको त अहिले प्रोनाउन हो, हामीले पढ्न थालेको त हामीले we are studying pronoun here, we are studying pronoun here, not adjective. त्यस कारणले यहाँ माई आएन। फेरि हजुरलाई लाग्न सक्छ खै त माई किन आएन, किन माइन मात्रै आयो? Because my is an adjective and MINE mine is pronoun. Pronoun माईलाई हामीले नाउनको अगाडि प्रयोग गर्नु पर्यो, MY my होइन, जस्तो that is my bag भन्नु पर्यो। ब्यागको विशेषता जनाउनुको लागि ब्यागको अगाडि माईलाई राख्नु पर्यो है, ब्यागको विशेषता जनाउनुको लागि ब्यागको अगाडि MY माईलाई राखिन्छ। So my is pronoun here, my is not, sorry, my is adjective here, my is not a pronoun here, my is not a pronoun here. यहाँ my pronoun होइन, this is an adjective. So to be a pronoun, how is this used? This my is, how is my changed to become a pronoun? Pronoun हुनको लागि यो कसरी चेन्ज हुन्छ भन्दा यो अन्त्यमा गएर, जस्तो माई भनेको पनि मेरो, माइन भनेको पनि मेरो, तर यो सेन्टेन्सको अन्त्यमा जानुपर्छ। जस्तो that bag is mine. Now this mine is pronoun here, okay, this mine is pronoun here. That is my bag हुँदा my adjective, नाउनको विशेषता जनाउन आयो ब्यागको अगाडि। अब that bag is mine गऱ्यो भने माइन is pronoun. सेन्टेन्सको जब अन्त्यमा जान्छ त्यो प्रोनाउन हुन्छ। That is mine bag हुँदैन, that is MINE mine bag भन्नु हुँदैन, we shouldn't say so. So here mine is used at the end of a sentence, so this is pronoun. And my is used before noun, नाउनको अगाडि we should use my, so my is a My is an adjective and mine is a pronoun. Pronoun यो फरक छ, त्यस कारणले हामीले यहाँ माईलाई नल्याएको हो, माईको सट्टामा माइन ल्याएको हामीले। OURS ours है, that village is ours, that bag is yours, that bag is his, that bag is hers, that book is its अथवा यसको, this is my dog, that food is its भन्न सकियो, यो मेरो कुकुर हो होइन, that food is its, त्यो खाना यसको हो। देयर्स भनेको तिनीहरूको, that room is theirs, त्यो कोठा तिनीहरूको हो भन्दा यो सेन्टेन्सको अन्त्यमा जान्छ यो सबै। सो यिनीहरू प्रोनाउन। अब अब्जेक्टिभ प्रोनाउन भनेको त थाहा भइसक्यो, भर्ब पछाडि जान्छ। Please help me, he helps me, उसले मलाई सहयोग गर्छ। जस्तो आई भन्दा सब्जेक्टमा आउँछ, सुरुमा आउँछ, मी अन्त्यमा जान्छ होइन र। आई सेन्टेन्सको सुरुमा आउने भएकोले यो पर्सनल प्रोनाउन होइन, यसलाई हामीले सब्जेक्टिभ प्रोनाउन भन्न सकियो। पर्सनल प्रोनाउनलाई हामीले सब्जेक्टिभ प्रोनाउन पनि त भन्न सकियो नि त, किनभने यो सब्जेक्टको रूपमा आउँछ नि त। सब्जेक्टिभ प्रोनाउन भन्न पनि सक्छौँ हामीले पर्सनल प्रोनाउनलाई सब्जेक्टिभ प्रोनाउन होइन। त्यसपछि पजेसिभ प्रोनाउन, अब्जेक्टिभ प्रोनाउन अन्त्यमा आई, जस्तो he helps me, you help us, you help us, तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ। I help you, म तपाईँलाई सहयोग गर्छु, म तिमीलाई सहयोग गर्छु। जस्तो I help him, म उसलाई सहयोग गर्छु। I help him पछाडि गयो। I help her, म उनलाई सहयोग गर्छु। I help it, म यसलाई सहयोग गर्छु। This is my होइन डग, I help it. त्यसरी THEM them, I help them, म तिनीहरूलाई सहयोग गर्छु। यसरी सब्जेक्ट अगाडि आउँछ, I help, we help, you help, he helps, she helps, it helps, they help भएर आउँछ भने यो अब्जेक्ट चाहिँ पछाडि जान्छ। यसरी यसलाई हामी अब्जेक्टिभ प्रोनाउन। अब हामीलाई लाग्न सक्छ रिफ्लेक्सिभ र इम्फ्याटिक भने के, यसलाई खास एकै ठाउँमा राख्दा पनि हुन्थ्यो। REFLEXIV reflexive, PRONOUN pronoun. Reflexive pronoun भन्ने बित्तिकै हामीले के भनेका छौँ यसलाई? निजवाचक सर्वनाम भनेको छ हो। निजवाचक सर्वनाम, निजवाचक सर्वनाम भनेको कस्तो होला ल? निजवाचक सर्वनाम पनि यो पनि बन्ने, यो पनि बन्ने पर्सनल प्रोनाउनबाटै हो। जस्तो आईबाट माइसेल्फ भन्यो भने यो रिफ्लेक्सिभ हुन्छ। माइसेल्फ भनेको म आफै। डब्लुईबाट के होला? Our self बनाउने कि our self? Our selves बनाउने, SELVS, our selves भनेको हामी आफै। I do, जस्तो रिफ्लेक्सिभ भनेको फेरि के हुनु पर्यो भने यो कहाँ कहाँ प्रयोग हुनु पर्यो, यहाँ पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरियो भने रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। भर्ब वा प्रिपोजिसन पछि आउनु पर्यो, जस्तो I cook myself rice हुनु पर्यो कि I cook rice for myself हुनु पर्यो?
I cook rice for myself.
त्यो पनि भयो, that is also reflexive pronoun है। अथवा I cook myself rice, verb वा प्रिपोजिसन पछि आयो भने यो रिफ्लेक्सिभ हुन्छ। भर्ब वा प्रिपोजिसन पछि आयो भने सेल्फ प्रोनाउन रिफ्लेक्सिभ हुन्छ। ओके, our self. अब युबाट के हुन सक्छ? युबाट your self पनि हुन्छ, YOURSELF your self पनि हुन्छ। अर्को YOURSELVS your self पनि हुन्छ।
Yourself.
हेर्नुहोस् है, तिमी आफै अथवा तपाईँ आफै भन्दा your self, तिमीहरू आफै अथवा तपाईँहरू आफै भन्दाखेरि your self, दुईटा छ है। यु पनि खासमा दुईटा छ, हिजो हामीले दुईटा हुन्छ भन्यौँ, यहाँनिर सेल्फमा थाहा हुन्छ अब यो दुईटा छ भन्ने कुरा। जस्तो your self भनेको तिमी आफै, you go yourself, you can go yourself there, you can go yourself there, verb पछि प्रयोग भयो भने मात्रै रिफ्लेक्सिभ हुन्छ, अन्यथा फेरि सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग भयो भने यही वर्डहरू इम्फेटिक प्रोनाउन हुन जान्छ। इम्फेटिक भनेको it emphasizes on subject and object. When this self pronouns focus, this self pronouns focus on subject or object, or when they are used after subject or object, subject र अब्जेक्ट पछि यदि यो सेल्फ प्रोनाउन्सहरू प्रयोग गरिन्छ भने they are called emphatic pronouns. तिनीहरूलाई हामीले इम्फेटिक प्रोनाउन्स भन्नुपर्ने हुन्छ। बट here reflexive pronoun भनेको कि त भर्ब पछि आउनु पर्यो कि त प्रिपोजिसन पछि प्रयोग हुनु पर्यो। जस्तो I do myself my work, जस्तो I learn myself English, I write myself, या म आफै लेख्छु, I write myself, I go myself, I play myself, I help myself, म आफै सहयोग गर्छु, I can go myself, I can fight myself भन्छ नि, म आफै लड्न सक्छु, I can struggle myself, म आफै सङ्घर्ष गर्न सक्छु।
She cut hers.
After verb, यसरी बुझ्नु पर्यो। आफ्टर भर्ब, भर्ब पछि प्रयोग हुनु पर्यो कि चाहिँ I learn English for myself, म मेरै लागि अङ्ग्रेजी सिक्छु, for myself. I wash clothes for myself. Okay, I wash myself भन्यो भने यो भर्ब पछि प्रयोग भयो हैन। जस्तो I wash clothes for myself भन्यो भने
हजुर।
यो प्रिपोजिसन भयो, एफओआर फर। यस्तो अवस्थामा यिनीहरू रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। जस्तो युबाट हेर्नुहोस्, युबाट के भयो? Your self. अर्को युबाट नै फेरि your self भएको छ। हिबाट के हुन्छ होला? हिबाट हिमसेल्फ।
Uh, in
ल ल, हजुरहरूले पनि आफू पनि लेख्नु सक्नुहुन्छ है, अरूले हजुरहरूले पनि लेख्नुभयो हुन्छ। हिमसेल्फ, सीबाट हर सेल्फ, उनी आफै।
herself,
अब इटबाट
itself,
it self, यो आफै, र देबाट अब देमसेल्भ्स भन्ने हुन्छ।
them,
themselves, तिनीहरू आफै, तिनीहरू आफै। अब यसरी हेर्दा आठवटा भयो, सेल्फ प्रोनाउन्स आठवटा भयो। ओके, देमसेल्भ्स भन्दा हामीले these are eight, these are eight है त, यिनीहरू आठवटा भयो। अब त्यसै गरी नेक्स्ट, अब हामीले इम्फेटिक प्रोनाउन पछि, अब सरी रिफ्लेक्सिभ प्रोनाउन भयो हो, myself, ourselves, yourself, yourselves, himself, herself, itself र देमसेल्भ्स। यो क्रमशः आईबाट माइसेल्फ, जस्तो I do myself my work, वीबाट ourselves, we do ourselves our work अथवा we do our work for ourselves, you do yourself your work, त्यसरी you do yourselves your work, he does himself his work, she does herself her work, यसरी it does, they do themselves, they go themselves भन्यो भने यो रिफ्लेक्सिभ प्रोनाउन भयो है त। त्यसरी नेक्स्ट, अब रिफ्लेक्सिभ पछि अर्को काइन्ड्स अफ प्रोनाउन्समा नम्बर 5 मा हामीले के राख्न सक्छौँ?
emphatic pronoun.
Pronoun. त्यहाँ अब्जेक्टिभ प्रोनाउन भनेर छुटेको छ, त्यसलाई हामीले हुन त पर्सनल प्रोनाउन पनि आइहाल्छ, छुट्टै नराख्दा पनि हुन्छ। हजुरहरूले अहिले यहाँ लेखिरहनु भएको छ भने प्रोनाउनलाई राख्दा हुन्छ। ल नेक्स्ट हामी जाने भनेको emphatic, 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 PRONOUN pronoun है। अघि रिफ्लेक्सिभ भनेको निजवाचक थियो भने अब यसलाई भन्छ जोडवाचक। ओके, जोडवाचक सर्वनाम। यसमा पनि आउने यही नै हो इम्फेटिक प्रोनाउन। अब रिफ्लेक्सिभ भनेको यसलाई अलिकति हजुरहरूले टिपोट गर्नुभयो हुन्छ, ठाउँ छ भने। रिफ्लेक्सिभ प्रोनाउन भनेको भर्ब र प्रिपोजिसन पछि परेको हुन्छ है। निजवाचक सर्वनाम भनेको भर्ब र प्रिपोजिसन, PREPOSITION, preposition पछि आउँछ यो। भर्ब र प्रिपोजिसन पछि आएमा यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। इम्फेटिक भनेको कहाँ आउँछ? सब्जेक्ट र अब्जेक्ट पछि
Pro,
आउने self pronouns, self PRONOUNS pronouns हो। सेल्फ प्रोनाउन्स त रिफ्लेक्सिभ पनि सेल्फ प्रोनाउन्स नै हुन्छ, but reflexive pronouns are used after verb or preposition. Verb र प्रिपोजिसन पछि आयो भने यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। सब्जेक्ट र अब्जेक्ट पछि आयो भने यो के हुन्छ? इम्फेटिक प्रोनाउन हुन्छ है त। है, दुइटै सेल्फ प्रोनाउन नै हो, सेल्फ नै लाग्छ यसमा। जस्तो my self छ नि यहाँ, यहाँ पनि my self नै हुन्छ। My self भनेको के हो? म आफै। अर्को OUR SELVS our self भनेको हामी आफै। त्यसपछि your self, your self, your self पनि हुन्छ। YOURSELVS your self, your self भनेको तिमी आफै, your self means तिमीहरू, तिमीहरू आफै। अरू के हुन्छ होला? Your self पछि हिमसेल्फ भनेको HIMSELF, himself means ऊ आफै हैन। त्यसपछि अब अर्को हर सेल्फ, हर सेल्फ भनेको के हो? अघि पनि आएको थियो नि, उनी आफै, उनी आफै।
हरसेल्फ भनेको उनी आफै।
It self भनेको यो आफै, यो आफै। र फाइनल्ली के रहेछ? Them self, THEMSELVES themselves भनेको तिनीहरू आफै।
them.
ल अब हामीले यसरी बनायौँ। ओके, तिनीहरू आफै भन्दै, तिनीहरू आफै भन्दा देमसेल्भ। यसमा माइसेल्फलाई हामीले कस्तो अवस्थामा माइसेल्फ रिफ्लेक्सिभ हुन्छ, कस्तो अवस्थामा माइसेल्फ इम्फ्याटिक हुन्छ होला? Can you make a sentence? एउटा sentence please.
He himself go.
Yeah, he
Himself go.
जस्तो माइसेल्फबाट I myself
Myself
learn Cook rice, ठिक छ ल।
Cook.
I myself cook rice, I myself cook rice.
cook rice.
यो भनेको के हो? म आफै
Emphatic pronoun.
भात पकाउँछु भन्दा माइसेल्फ कुन प्रोनाउन भयो? इम्फ्याटिक भयो कि रिफ्लेक्सिभ?
Emphatic pronoun.
यो चाहिँ इम्फ्याटिक हुन्छ।
Subjective.
Subject पछि आयो नि त। I myself cook rice. अर्को सब्जेक्ट पछि मात्रै होइन, अब्जेक्ट पछि पनि आउन सक्छ। I cook rice
Myself.
है, I cook rice myself भन्यो भने पनि यो माइसेल्फ कहाँ आयो?
Object.
Object पछि आयो।
अब्जेक्टको पछाडि।
हो, त्यस कारण सब्जेक्ट पछि पनि आउन सक्छ। I myself cook rice अथवा I cook rice myself. So here I त सब्जेक्ट भयो नि, जसले काम गर्छ। I myself cook rice, subject काम गर्ने व्यक्तिभन्दा पछाडि माइसेल्फ आयो भने पनि यो इम्फ्याटिक प्रोनाउन हुन्छ। त्यसै गरी अब्जेक्ट पछि, सब्जेक्ट र अब्जेक्ट पछि आउने सेल्फ प्रोनाउन्स। जस्तै यहाँ काम के माथि भएको छ? भात पकाउने काम भातमाथि भएको छ होइन, पकाउने काम। So I cook rice myself भनियो भने राइसभन्दा पछाडि आयो भने होइन, यो पनि के हुँदो रहेछ?
इम्फ्याटिक।
इम्फ्याटिक हुँदो रहेछ। अब मिनिङ के हो त यो दुईटामा? I myself cook rice र I cook rice माइसेल्फमा के फरक छ यो दुईटा वाक्यमा? What is the difference? म आफै भात पकाउँछु, सुन्नुहोस् है, यहाँनिर थोरै मिनिङमा फरक छ, यो हामीले बुझ्नुपर्छ। म आफै भात पकाउँछु भन्ने अर्थ लाग्छ। म आफै भात पकाउँछु, म आफै भात पकाउँछु। कसले? यहाँ काम गर्ने व्यक्तिलाई जोड दिनको लागि आफैको प्रयोग भएको हो है। म आफै पकाउँछु, अरूले पर्दैन, म आफै पकाउँछु, म नै पकाउँछु भन्ने सेन्समा यो आफै आएको छ है। यो जोड दिन आएको छ। कसलाई जोड दिनको लागि आयो त? यो सब्जेक्टलाई जोड दिनु। जोड दिनु भनेको फोकस गर्नु। सब्जेक्टलाई फोकस गर्न आएको कारणले गर्दा यो इम्फ्याटिक जोडवाचक भएको हो। त्यसै गरी म आफै भात पकाउँछु, म भात आफै पकाउँछु, भातको पछाडि आफै गयो नि त। अब म भात आफै पकाउँछु, तरकारी होइन भात, भात चाहिँ आफै पकाउँछु, भातलाई फोकस भयो नि त यहाँ त है। यो आफैले कसलाई फोकस गर्यो? यसले चाहिँ भातलाई फोकस गर्यो। म चाहिँ भात चाहिँ आफै पकाउँछु, तरकारी होइन, मासु होइन, दाल होइन, अरू होइन, तर म के पकाउँछु? भात चाहिँ आफै पकाउँछु। I cook rice myself, मतलब राइस माइसेल्फ भन्दा माइसेल्फले यहाँ राइसलाई जोड गर्यो। म आफै भात पकाउँछु भन्दाखेरि मलाई कसैले सहयोग गर्नु पर्दैन, म नै पकाउँछु भन्दा यसले सब्जेक्टलाई फोकस गर्न आयो, सब्जेक्टलाई इम्फसाइज गर्न आयो। अर्थात् जब सब्जेक्टलाई इम्फसाइज गर्छ, I myself cook rice, म आफै भात पकाउँछु, म आफै, अरूले कसैले सहयोग गर्नु पर्दैन, म पकाउँछु, म आफै भात पकाउँछु, म आफै भात पकाउँछु भन्दा I myself cook rice. I cook rice myself भनेको म भात आफै पकाउँछु, म भात पो आफै पकाउँछु। यसरी यो भात अब्जेक्टलाई फोकस गर्न आयो कि है, म भात पो आफै पकाउँछु, दाल त पकाउन्न नि अथवा तरकारी त पकाउन्न नि, म भात आफै पकाउँछु। सो सब्जेक्टलाई फोकस गर्न आयो, सब्जेक्ट प्रति केन्द्रित हुन आयो माइसेल्फ, यो पनि इम्फ्याटिक प्रोनाउन भयो। जब कहिलेकाहीँ अब्जेक्टलाई फोकस गर्नुको लागि अब्जेक्ट पछाडि पनि माइसेल्फ युज गर्न सक्छौँ, यस्तो अवस्थामा पनि यो के हुन्छ, अब्जेक्टलाई इम्फसाइज भनेकै फोकस हो कि, फोकस हो नि यो भनेको त। फोकस भनेको जोड दिनु, सब्जेक्टलाई जोड दिने कि अब्जेक्टलाई जोड दिने भन्ने विषयमा यदि myself, ourself, yourself, yourself, himself, herself, itself र देमसेल्फको प्रयोग गरियो भने यिनीहरू इम्फ्याटिक प्रोनाउन्स हुन्छ। होइन, सब्जेक्ट र सब्जेक्टलाई पनि फोकस गरेन, है, अब्जेक्टलाई पनि फोकस गरेन, तर मात्र भर्बको पछाडि सामान्य अर्थमा भर्ब पछि आयो वा प्रिपोजिसन पछि आयो भने यस्तो अवस्थामा यो के हुँदो रहेछ? रिफ्लेक्सिभ प्रोनाउन हुँदो रहेछ। ल यही वाक्यमा हेर्नुहोस् है, I myself cook rice, subject पछि myself, I cook rice myself, object पछि माइसेल्फको प्रयोग गरियो भने यो माइसेल्फ भनेको इम्फ्याटिक प्रोनाउन रहेछ भने अब रिफ्लेक्सिभ भनेको कस्तो हो त भन्दा यही सेल्फ प्रोनाउन्स नै हो, सेल्फ प्रोनाउन्स नै हो, but they are used after verb or object. जस्तो I cook myself rice, I cook myself rice, त्यसै गरी I cook rice for myself.
Myself.
त्यो चाहिँ थोरै फरक छ, हामीले प्रकार नै नबुझे पनि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, अब हामीले यति प्रकारका छन् भनेर यति यहाँ यो पहिला पहिला 14 अञ्चल 7 बार के भन्छ 12 महिना कण्ठ गरेर यस्तो गरेर कण्ठ गर्नु परेन, मात्र यो सेल्फ प्रोनाउनहरू कसरी प्रयोग हुन्छ यति कुरा बुझ्नु पर्यो हामीले, होइन र? सेल्फ प्रोनाउन्सहरूको प्रयोग कसरी हुन्छ, कहाँ कहाँ गर्न सकिन्छ, मतलब हामी यो विषयमा क्लियर हुनु पर्यो नि त यहाँ त। अब यो प्रकारहरू कण्ठ गर्नुभन्दा पनि हामीले यो रिफ्लेक्सिभ र इम्फ्याटिक प्रोनाउन पढेपछि हामीले के बुझ्नु पर्यो, यो आठवटा जुन सेल्फ प्रोनाउन छ नि, आठवटा कसरी भने your self र your self दुईटा छ नि त, यो your self your self होइन, you singular र प्लुरल हुने भएकोले यो आठवटा सेल्फ प्रोनाउन्सलाई कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुरा भयो, भन्ने कुरा हामीले बुझ्नु पर्यो। कहाँ कहाँ प्रयोग हुँदो रहेछ? सब्जेक्ट पछि पनि प्रयोग हुँदो रहेछ, भर्ब पछि पनि प्रयोग हुँदो रहेछ, अब्जेक्ट पछि पनि प्रयोग हुँदो रहेछ। यो त जहाँ पनि प्रयोग हुँदो रहेछ सेल्फ प्रोनाउन्स है। सब्जेक्ट पछि पनि प्रयोग गर्न सकियो, इम्फ्याटिक प्रोनाउन भयो। भर्ब पछि प्रयोग हुँदाखेरि यो रिफ्लेक्सिभ प्रोनाउन भयो होइन। अब्जेक्ट पछि प्रयोग गर्दा पनि यो इम्फ्याटिक प्रोनाउन भयो। प्रिपोजिसन पछि पनि प्रयोग गर्न सकिँदो रहेछ ल। यो माइसेल्फ छ नि, यसले के गर्यो? I cook myself, म पकाउँछु माइसेल्फ, म पकाउँछु माइसेल्फ। यो भन्न खोजेको म भात पकाउँछु नै भन्न खोजेको। I cook myself rice, म भात आफै पकाउँछु भन्न खोजेको हो। तर यो माइसेल्फले कुकलाई जोड दियो। I cook myself rice, I eat myself rice, म खान्छु, आफैले खान्छु। खानेकुरालाई जोड दिँदा इट आयो, तर यहाँ खानेकुरा होइन, खानेकुरा होइन कि पकाउने कुरालाई जोड दिँदा I cook myself rice भन्ने हो। खानेकुरालाई होइन, पकाउने कुरालाई I cook myself rice. त्यसै I cook rice for myself, यो माइसेल्फले फरलाई जोड दियो, कसका लागि भन्ने सेन्समा माइसेल्फको युज भयो भने यो पनि के हुन्छ, यो दुईटा के भयो, यो रिफ्लेक्सिभ प्रोनाउन्स हुन्छ। REFLEXIV reflexive pronouns, PRONOUNS pronouns, यसलाई भन्छ निजवाचक सर्वनाम भन्छ। निजवाचक सर्वनाम किन यसलाई निजवाचक भनियो होला भन्दा यहाँ एउटा जसले काम गर्छ निजले नै काम गर्ने, यो आई भन्ने व्यक्तिले यहाँ पकाउने काम गर्ने भएकोले जसले काम गर्छ होइन, यसलाई योसँग सम्बन्धित होइन, जो जससँग सम्बन्धित भएकोले यो निजवाचक भयो है, यो पकाउने कामसँग सम्बन्धित भयो। I cook rice for myself, उसले यहाँ आफ्नै लागि काम गरेको छ। निज व्यक्तिले, आई भन्ने व्यक्तिले, निज व्यक्तिले निजकै लागि काम गरेको कारणले गर्दा यो निजवाचक सर्वनाम भयो माइसेल्फ होइन। I cook myself rice भनेको निज व्यक्तिले कुनै काम गर्छ, निज व्यक्ति भन्नाले यहाँ आईले कुनै काम गर्छ, के काम गर्छ, कुक पकाउने काम गर्छ, र यो माइसेल्फलाई पनि कुककै लागि युज गरिन्छ भने यो कुक रिफ्लेक्सिभ भएको हो। मतलब यो निजवाचक, निज व्यक्तिले गर्ने काम, निज व्यक्तिले आफ्ना लागि गर्ने काम भन्ने सेन्समा माइसेल्फको युज भएको कारणले गर्दा यसलाई हामीले निजवाचक सर्वनाम रिफ्लेक्सिभ प्रोनाउन भनियो। सो अब हामीले इन सर्ट हामीले छोटकरीमा बुझ्ने कुरा, after verb when this self pronouns are used or after preposition these self pronouns are used, then they are reflexive pronouns. Subject र अब्जेक्ट पछि भयो भने त्यो के भयो, फेरि के भयो, इम्फ्याटिक Pronouns भयो है त।
Emphatic.
ल यहाँसम्म केही क्वेसन्स हजुरहरूलाई लागेको? No questions? ल ओके, ठिक छ। ल क्वेसन छैन भने हामी अगाडि जान सक्छौँ। यहाँ एउटा प्लस भएको छ अब्जेक्टिभ प्रोनाउन, त्यो अलिकति बढी हुने भयो। ल अब सिक्समा जाउँ न। ल सिक्समा के होला?
Demonstrative pronoun.
DISTRIBUTIVE distributive pronoun है। डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको यसलाई प्रत्येक वाचक भन्छ, प्रत्येक वाचक सर्वनाम। प्रत्येक वाचक सर्वनाम भनेका कस्ता वर्डहरू होला? प्रत्येक वाचक सर्वनाम भन्नाले कस्तो वर्डहरू बुझ्ने हामीले?
जस्तो EACH each माने प्रत्येक हुन्छ, इच भनेको प्रत्येक, तर इचको पछाडि अफ आउनुपर्छ नि फेरि डिस्ट्रिब्युटिभ प्रोनाउन हुनुको लागि इचको पछाडि अफ आउनु पर्यो। जस्तो इच अफ हो, इच अफ, त्यसै गरी either of, either Of, अरू neither of, some of, okay, some of, अरू के होला ल, some of, any of, some of,
Neither of. Most of.
Nor of.
None of भन्नु अझ यहाँ, some of, none of, okay, any of, some of, none of, any of, most of, ठिक छ, मोस्ट अफ, अल अफ, हो यस्तो वर्डहरू हुन्छ नि, यिनीहरूलाई डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ।
Most.
वितरणवाचक, प्रत्येक वाचक भनेको प्रत्येक। जस्तो each of the students is coming, either of भनेको दुईटा मध्ये एउटा, इच अफ भनेको जस्तो प्रत्येक विद्यार्थी, प्रत्येक विद्यार्थीहरू आउँदैछ, आउँदैछन् भन्नु पर्यो। प्रत्येक विद्यार्थीहरू आउँदैछन्,
Each students are coming.
Each students are coming भन्ने, अनि
Each of students are coming. Of हुन्छ।
इच स्टुडेन्ट्स are coming पनि हुन्छ, इच स्टुडेन्ट्स are coming हुन्छ, but
Each student is coming.
each students is coming, ल ठिक छ, इच स्टुडेन्ट्स is coming हुन्छ, तर यो इच प्रोनाउन हुँदैन, इच प्रोनाउन हुँदैन यस्तो अवस्थामा। इच स्टुडेन्ट्स is coming यो चाहिँ ठिक छ, वाक्य ठिक छ है, it's correct, but this each is distributive adjective. किन एडजेक्टिभ भयो यो?
Noun.
नाउनको अगाडि आयो नि त, स्टुडेन्ट्सको अगाडि आयो। सो अब हामीले इच प्रोनाउन हुनको लागि इच प्रोनाउन पनि हुनसक्छ, इच एडजेक्टिभ पनि हुनसक्छ। मतलब यसलाई प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सकिन्छ, इच एडजेक्टिभ रूपमा पनि प्रयोग गर्न सकिन्छ। भन्नाले इच स्टुडेन्ट्स is coming भन्यो भने पनि यो पनि मिल्छ, यो पनि मिल्छ। Each of the students
Are.
is coming, यहाँ पनि इज लाग्छ, आर हुँदैन। Each of the students is coming, प्रत्येक वाचक भन्ने बित्तिकै प्रत्येक भनेपछि त वान बाई वान हो नि त, सिङ्गुलर भइहाल्छ, त्यहाँ इज हुँदैन। इच भन्ने बित्तिकै यो सिङ्गुलर, एक एक भन्ने बुझाउँछ। प्रत्येक भनेको के हो? प्रत्येक एकजना भनेको, प्रत्येक विद्यार्थीहरू आउँदैछन् भन्दा नेपालीमा त हामी ए प्रत्येकजना आउँदैछ, यहाँ आउँदैछन् अथवा आउँदैछ भन्छौँ, प्रत्येक विद्यार्थीहरू आउँदैछन् भन्छौँ। तर इङ्ग्लिसमा जाँदा प्रत्येक विद्यार्थीहरूलाई कि त इच स्टुडेन्ट्स भन्नुपर्छ कि त इच अफ the students भन्नुपर्छ। अब इच स्टुडेन्ट्स is coming पनि भन्न सकियो या each of the students is coming पनि भन्न सकियो, but each of the students भन्दा इच चाहिँ प्रोनाउन हुन्छ, यो चाहिँ के हुन्छ? एडजेक्टिभ हुन्छ। फरक यति हो। हामीले एडजेक्टिभ पढ्दै त छैनौँ, एडजेक्टिभ त हामीले यसपछि पढौँला, पढाउन सकेपछि पढ्छौँ। सो हामीले हाम्रो फोकस भनेको यहाँ हुनु पर्यो, PRONOUN प्रोनाउनमा हुनु पर्यो। So each of the students is coming भन्यो भने इच प्रोनाउन हुन्छ, किनकि इचको पछाडि नाउन छैन, अफ प्रिपोजिसन छ, the determiner छ, त्यसपछि मात्र स्टुडेन्ट्स छ, त्यस कारणले यो प्रोनाउन भयो है त। Are you clear? Each pronoun पनि हुन सक्दो रहेछ, इच एडजेक्टिभ पनि हुन सक्दो रहेछ। अब हामीले प्रत्येक विद्यार्थीहरू हजुर,
एक्सक्युज मी सर, त्यो सम अफ अगाडिको के हो अलिक बुझिएन कि।
अहिले आउँदैछ म्याम, आइदर
होइन, अक्षर बुझेन भनेको मैले।
None of. None of.
अक्षर बुझेन भनेको।
ए म्याम नन अफ हो म्याम, सम अफको NONE none, OF of, ANY any, OF of, MOST most, OF of, ALL all, OF of, त्यो आउँदैछ है त, ल आउँदैछ।
Out of.
अब हामी इच अफमा गयौँ। अब दुई मध्ये एक विद्यार्थी आउँदैछ, दुई मध्ये एक विद्यार्थी आउँदैछ भन्नु पर्यो
Out of two.
है। अब हामीले यहाँ दुई मध्ये एक विद्यार्थी आउँदैछ भन्दा के भन्ने होला?
Either students is coming.
Either of.
अब यहाँनिर हामीले आइदर स्टुडेन्ट्स पनि भन्न सकिन्छ, आइदर स्टुडेन्ट्स is coming. दुई मध्ये एकलाई हामीले वान अफ टू हैन, one of two students is coming पनि भन्न त सकिन्छ। One of two students is coming, दुई मध्ये एउटा विद्यार्थी आउँदैछ। तर यहाँ आइदर स्टुडेन्ट्स is coming भन्दा पनि दुई मध्ये एक विद्यार्थी भन्ने बुझिन्छ। आइदर स्टुडेन्ट्स भन्ने बित्तिकै आइदर भनेको दुई मध्ये एक, आइदर स्टुडेन्ट्स is coming. अब आइदर भन्दा त यो त अब फेरि this is not a pronoun, pronoun सिधै नाउनको अगाडि आउने बित्तिकै यो एडजेक्टिभ भइहाल्छ।
Adjective.
सो हामीले अब आइदर अफ लगाउनु पर्यो।
Either of the
Either of a student
Either of the
student is
the नै लाग्छ यहाँ, आइदर अफ the लगाउनु पर्छ। स्टुडेन्ट्स is coming, यसको अर्थ पनि आइदर अफ the students भनेको पनि के हो, दुई मध्ये एक भन्ने अर्थ नै लाग्छ। Either of the students is coming, यहाँ either of the students is coming means दुई विद्यार्थी मध्ये एउटा आउँदैछ भन्दा यो आइदर अब चाहिँ के भइदिन्छ, what is either here, this is PRONOUN pronoun हुन्छ र यो प्रोनाउनलाई भनिन्छ डिस्ट्रिब्युटिभ प्रोनाउन है त, डिस्ट्रिब्युटिभ प्रोनाउन भयो यो।
Pronoun.
अब यसको नेगेटिभ दुई मध्ये कोही विद्यार्थी आउँदै छैन भन्दाखेरि हामीले के गरिदिने हो,
Student is coming.
Neither
neither
neither of गरिदिने हो।
of the
of the student
Neither of, NEITHER, neither of है।
Is
इच अफ, आइदर अफ भनेको दुई मध्ये एक, इच अफ भनेको प्रत्येकजना विद्यार्थीहरूमध्ये प्रत्येकजना भन्दा इच अफ, आइदर अफ भनेको दुई मध्ये एक, नेदर अफ भनेको दुई मध्ये कुनै पनि होइन, कुनै पनि होइन, कोही पनि आउँदै छैन, दुई मध्ये कोही पनि आउँदै छैन भन्दाखेरि दुई मध्ये एक विद्यार्थी आउँदैछ भन्दा के भन्ने हामीले, आइदर स्टुडेन्ट्स coming अथवा either of the
कोही पनि either of
either of the students is coming.
students is coming. ए अब दुई मध्ये कुनै विद्यार्थी, दुई मध्ये कुनै विद्यार्थी आउँदै छैन भन्नु पर्यो भने अब यहाँ NEITHER, neither students is coming भन्न पनि सकियो।
of the
प्रत्येक वाचकको विशेषता भनेको के हो, योसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ, इज हुन्छ, वाज हुन्छ, ह्याज हुन्छ, डज हुन्छ, भर्ब फाइभ हुन्छ है। नेदर स्टुडेन्ट्स कम्स here है, neither students doesn't come, doesn't भन्नु परेन यहाँ त, neither students is coming, neither student comes here, negative आफै भइहाल्छ यो है।
negative.
Neither students has a bag, यस्तो अर्थात् हामीले नेदर स्टुडेन्ट्स is coming भन्दा त यो भएन फेरि प्रोनाउन, हामीलाई के चाहियो यहाँ, नेदर राख्नु पर्यो, अफ राख्नु पर्यो, द राख्नु पर्यो।
Neither of
आफ्टर that हामीले स्टुडेन्ट्स राख्नु पर्यो अनि is coming भन्यो भने after that this neither is what, this is pronoun, PRONOUN pronoun हुन्छ यो कुन प्रोनाउन, डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ।
Pronoun. Pronoun.
distributive
Distributed.
र यस्तो अवस्थामा के भइदिन्छ यो, अब यहाँ के हुन्छ, या
distributive
pronoun.
Distributive pronoun हुन्छ र अर्थ दुई मध्ये कुनै विद्यार्थी आउँदै छैन है त। अब केही विद्यार्थी, अब सम अफ र none of, any of, most of, all of यिनीहरूको पछाडि फेरि प्लुरल भर्ब प्रयोग हुन्छ। जस्तो केही विद्यार्थीहरू आउँदैछन्, केही विद्यार्थीहरू आउँदैछन् भन्दा हामीले के भन्न सक्छौँ,
Of students.
Some of the
अहिले अब some गरौँ, सम स्टुडेन्ट्समा नजाउँ है, सम एडजेक्टिभ हो। सम स्टुडेन्ट्स भन्यो भने सम एडजेक्टिभ हुन्छ। अघि हामीले माईलाई छोड्यौँ नि, आईबाट माई हुँदैन है, my pronoun होइन, माई पछि एडजेक्टिभमा पढौँला भन्यौँ नि हामीले। This is my book, आईबाट my हुन्छ नि त, वीबाट OUR our हो, YOU युबाट YOUR your, HE हीबाट HIS his, सीबाट हर, इटबाट it's, देबाट THE THEIR there.
There.
हामीले त्यसलाई छोडिदिउँ नि, किनभने तिनीहरू नाउनको अगाडि आउँछ र तिनीहरू एडजेक्टिभ हुन्छ, पछि पोजेसिभ एडजेक्टिभ भनेर पढ्छौँ हामी। अहिले हामीले यहाँ पनि त्यसलाई छोडिदिउँ, सम अफमै जाउँला। Some of the students are coming, are coming,
some of the students coming.
coming.
केही विद्यार्थीहरू आउँदैछन्, कमिङ here थपौँ बरु। अब सम अफ भनेको केही
केही
A
है, त्यसपछि अब नेगेटिभमा जाँदाखेरि नन अफ गर्ने हो। None of the students are coming here.
are coming
None of the students भनेको कोही विद्यार्थीहरू पनि यहाँ आउँदै छैनन्।
कोही पनि।
None of the students are coming here. त्यसै इन्ट्रोगेटिभ बनाउनु पर्यो भने are any of the students coming here, coming here, के यहाँ कुनै विद्यार्थीहरू आउँदैछन्?
अफर्मेटिभमा सम अफ, नेगेटिभमा नन अफ, इन्ट्रोगेटिभमा any of. Some of the students are coming here, none of the students are coming here, are any of the students coming here? के कुनै विद्यार्थीहरू आउँदैछन् यहाँ? यही फरक छ सम अफ, नन अफ र एनी अफमा। अब मोस्ट अफ त हामीले सम अफको ठाउँमा पनि राख्न सकियो, अल अफ पनि राख्न सकियो सम अफको ठाउँमा। सम अफको ठाउँमा केही भन्दाखेरि सम अफ, बढी जसो भन्दाखेरि के भन्ने? मोस्ट अफ, होइन सबै आउँदैछन् भन्दा all of,
Most of, both of,
both of, यसो भनियो भने यिनीहरू डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ। ल, डिस्ट्रिब्युटिभ प्रोनाउन पछि नम्बर 7 मा
Demonstrative.
demonstrative pronoun.
Demonstrative pronoun भन्छ। डेमोन्स्ट्रेटिभ प्रोनाउन हामीले यहाँ 7 मा राखौँ, हजुरहरूको नोटमा 6 नम्बरमा छ। DEMONSTRATIVE demonstrative PRONOUN pronoun भनेको दर्शकवाचक सर्वनाम। के होला यो दर्शकवाचक भने के होला? हजुरहरूले पनि लेख्नुभयो हुन्छ सर्टमा, बाँकी नोटमा पनि छ। दर्शकवाचक भने के हो? दर्शक भने के हो? अडियन्स हो। आदरणीय दर्शकवृन्द, दर्शक महानुभावहरू भन्छौँ नि हामीले, त्यही दर्शक हो।
Yes, sir.
होइन।
कस्तो होला?
Things or people.
कस्तो होला?
कुनै
के होला ल? डेमोन्स्ट्रेटिभ प्रोनाउन भने कस्तो?
कुनै चिजहरूलाई जनाउने, जस्तै।
जनाउने हो, दर्शकले हेर्नुहोस् है, दर्शाउनु, दर्शकवाचक भनेको डेमोन्स्ट्रेटिभ भनेकै डेमोन्स्ट्रेसन गर्ने, केही कुरा दर्शाउने। दर्शक भनेको यहाँ दर्शक भनेको यो भेला भएका मान्छेहरूलाई भनेको होइन। दर्शक भनेको दर्शाउनु, दर्शाउनु भनेकै मतलब के हो? जनाउनु, केही कुरा जनाउनु पर्यो। यो, त्यो, यी, ती, जस्तो यो किताब हो भनेर किताबलाई दर्शाउनु पर्यो। किताब टाढा छ भने त्यो भन्नुपर्ने होला, त्यो किताब हो,
Are books.
त्यो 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 एउटा किताब हो। बुझ्यो? अब यी किताबहरू, ती किताबहरू हुन् भन्नु पर्यो भने यस्तो अवस्थामा यस्ता वर्डहरू दर्शकवाचक सर्वनाम हुन्छ
कुनै
है। एकछिन नबोल्नु होला त, यो पुरै डिस्टर्ब आउँछ है, एकछिन म्युटमा बस्नु होला प्लिज, पछि भिडियो एकदम डिस्टर्ब आइहाल्छ। बिचमा नबुझेको कुरा फ्याट्ट सोध्नु होला है। ल यहाँनिर नबुझेको कुरा चाहिँ सोध्नु होला, बिचमा नबोलिदिनु होला है। ल डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको दर्शकवाचक सर्वनाम भनेको दर्शक भनेकै दर्शाउने हो। डेमोन्स्ट्रेट भन्छ नि, डेमोन्स्ट्रेसन भनेको प्रदर्शन गर्ने, देखाउने भन्छ। सो here demonstrative pronoun भनेको दर्शकवाचक सर्वनाम हुने, अर्थात् दर्शकवाचक भनेको दर्शाउनु, केही कुरा जनाउनु। जस्तो हामीले केही कुरा नजिक छ भने, जस्तो यो किताब हो भन्छौँ हामीले, नजिक छ भने है किताब। किताब यदि टाढा छ भने त्यो किताब हो है, त्यो के हो? त्यो किताब हो। ओके, अब त्यसै गरेर हामीले यसलाई प्लुरलमा जाँदा यी किताबहरू हुन् भनेर किताबहरूलाई जनाइरहेको छ। यहाँ किताब जनाउनलाई हामीले यी किताबहरू हुन् भन्छौँ। त्यो अब टाढा छ, टाढाको जनाउनु पर्यो, किताबहरू टाढा छ भने हामीले ती किताबहरू हुन्। यसरी नजिक र टाढा जनाउनको लागि, नजिक र टाढा दर्शाउनको लागि, के दर्शाउनको लागि? नजिक वा टाढा दर्शाउनको लागि हामीले दर्शकवाचक सर्वनामको प्रयोग गर्ने हो। नजिक छ कि होइन, कुनै चिज अथवा कुनै व्यक्ति हुन सक्छ, कुनै जनावर, कुनै ठाउँलाई नजिक छ वा टाढा छ भनेर दर्शाउनु पर्यो भने दर्शकवाचक सर्वनामको प्रयोग गरिन्छ है। अब नेपालीमा भन्दा दर्शकवाचक सर्वनामहरूमा यो, त्यो, यी, ती यस्ता शब्दहरू पर्छ। इङ्ग्लिसमा भन्दा this, that, this, those, चारवटा, this, that, this, those. दर्शकवाचक विशेषणको रूपमा पनि प्रयोग हुन्छ। फेरि यिनीहरू this, that, this, those विशेषण पनि हुन्छ है, एडजेक्टिभ पनि हुन्छ, त्यो पनि हामीले बिर्सिनु हुँदैन। यो किताब हो भन्दा योलाई हामीले दिस भन्छौँ, हो भन्दा इज, किताबलाई a book, this is a book है, this is a book भन्यो भने यो दिस चाहिँ दर्शकवाचक सर्वनाम। यहाँ किताबलाई दर्शाउनको लागि दिसको प्रयोग गरियो। सो this दर्शकवाचक, डेमोन्स्ट्रेटिभ, डेमोन्स्ट्रेटिभ भनेकै दर्शाउने हो। एउटा मात्रै किताब हो भने this is a book भन्नु पर्यो। अब किताबहरू धेरै छ, नजिक छ, धेरै किताबहरूलाई दर्शाउनु पर्यो हामीले, दिसले काम गर्दैन। अब यहाँ these, यी भनेको these, हुन् भन्दा are books. अब हेर्नु यहाँ दिस चाहियो, धेरै किताबलाई दर्शाउनु पर्यो, किताबहरू नजिकै छ, टचेबल अर्थात् छुन सकिने स्थानमा छ भने त्यस्तो किताबहरू, त्यस्तो सामानहरू दर्शाउनु पर्यो भने this is a book, एउटा छ भने this is a book, धेरै छ भने these are books, नजिक छुन सकिने ठाउँमा छ भने। जस्तो this is my friend भन्न पनि मिल्छ, व्यक्तिमा पनि हुन्छ है, दिस फेरि वस्तुमा मात्रै होइन। This is Ram भन्न पनि मिल्यो, that is Ram भन्न पनि मिल्यो। टाढा छ भने द्याट, नजिक छ भने दिस. यहाँ टाढा र नजिक दर्शाउने कुरा मात्रै हो, यहाँ व्यक्ति वस्तु जनावरसँग मतलब छैन। हामीलाई कतिपय लाग्छ हो दिस भनेको त व्यक्तिमा हुन्न होला, हुन्छ। This is my brother, this is my son भन्न मिल्छ, यो मेरो छोरो हो। That is my son भन्न पनि मिल्छ, he is my son नै भन्नुपर्छ भन्ने छैन। This that दर्शाउने कुरा हो, नजिक टाढा देखाउने कुरा हो। त्यसैले नजिक देखाउँदा this is a book भन्ने, this is my brother, this is my sister. अब धेरै छ भने दिज भयो। अब टाढाको जनाउ दर्शाउनु पर्यो है, दर्शकवाचक सर्वनाम भनेको दर्शाउने कुरा हो। त्यो किताब हो भन्दा that is a book, that is a book भनेपछि द्याटको प्रयोग गरियो। टाढा एउटा चिजलाई दर्शाउनु पर्यो, that is my friend होइन, that is my brother भन्न सकियो। ती किताबहरू हुन् भन्दा अब द्याटलाई हामीले फेरि दोजमा लिनुपर्ने हुन्छ। दोज भनेको तिनीहरू, those are books, those are books, ती किताबहरू हुन्। सो यसरी हामीले दर्शकवाचक सर्वनाम, अब यसलाई हामीले धेरै लामो नलिकन हामीले के बुझ्नु पर्यो भन्दा दर्शक भनेको दर्शाउने रहेछ। अब यो दर्शाउने कुरा पनि के रहेछ, एउटा नजिक एउटा टाढा रहेछ। नजिकको भन्दाखेरि दिस र these होइन, अनि त्यसै गरी अर्को द्याट र दोज, यिनीहरू दर्शकवाचक सर्वनाम। दिस भनेको यो, है, these भनेको यी, द्याट भनेको त्यो, दोज भनेको ती। त्यसरी this that these those भने पनि हुन्छ। This that these those, अझै हामीले सजिलो तरिकाले this that these those होइन, दिस भनेको यो, that means त्यो, दिज भनेको यी, दोज भनेको ती, यिनीहरू दर्शकवाचक सर्वनाम। त्यसपछि अर्को के होला? ल, दर्शकवाचक सर्वनाम पछि नम्बर 8 मा interrogative, yes, INTERROGATIVE, interrogative pronoun. यसलाई भन्छ प्रश्नवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम। अब यो इन्ट्रोगेटिभ प्रोनाउन अन्तर्गत जस्तो हामीले कसैलाई हु are you भन्छौँ नि, हु are you, हु पनि इन्ट्रोगेटिभ भयो है। त्यसै गरी हामीले कहिलेकाहीँ what is your name भन्छौँ नि, ओके, what पनि इन्ट्रोगेटिभ प्रोनाउन भयो है, what is your name. अरू के के होला? Which पनि हुनसक्छ, या विच भनेको which is your book, which पनि इन्ट्रोगेटिभ प्रोनाउन हुनसक्छ।
Which, whom,
Whom do you help, तिमी कसलाई सहयोग गर्छौ? Who is your friend, who, whom, where, यस्ता वर्डहरू, वेयर, यस्ता यस्ता वर्डहरू, डब्लुएच वर्डहरूलाई हामीले दर्शकवाचक के अरे इन्ट्रोगेटिभ प्रोनाउन भन्छौँ। अब यो जस डब्लुएच वर्ड हुँदो रहेछ, बट यो के हुनु पर्यो, नाउनको अगाडि आउनु भएन। जस्तो which is your book होइन, which is your book, तिम्रो किताब कुन हो भन्यो भने यो which interrogative pronoun हुन्छ। तर हामीले which book do you like, which book did you buy, which book did you buy भन्ने बित्तिकै, which book did you buy भन्ने बित्तिकै यो विच फेरि एडजेक्टिभ हुन्छ।
adjective,
यसमा हामी क्लियर हुनु पर्यो पहिले है। यो इन्ट्रोगेटिभ त इन्ट्रोगेटिभ होइन, इन्ट्रोगेटिभ प्रोनाउन प्रश्नवाचक सर्वनाम भनेकै डब्लुएच वर्ड हो। तर यो डब्लुएच वर्ड भर्बको अगाडि प्रयोग भयो भने इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ, नाउनको अगाडि प्रयोग गरियो भने यो के हुन्छ, इन्ट्रोगेटिभ एडजेक्टिभ भइहाल्छ है त। Which is your book, तपाईँको किताब कुन हो, which interrogative pronoun, which book did you buy, which interrogative adjective, यति नै इन्ट्रोगेटिभ एडजेक्टिभ। अब फेरि ठ्याक्कै यही डब्लुएच वर्ड कहिलेकाहीँ फेरि रिलेसन जनाउन गइदिन्छ है, यसलाई भन्छ सम्बन्धवाचक सर्वनाम,
relative pronoun,
relative pronoun भइदिन्छ। अब यो रिलेटिभ प्रोनाउन भनेको के हो? सम्बन्धवाचक सर्वनाम भनेको RELATIVE, relative pronoun भनेको सम्बन्धवाचक सर्वनाम भनेका कस्ता वर्डहरू हो? सम्बन्धवाचक सर्वनाम भनेको कस्तो वर्डहरू होला?
relative,
सम्बन्धवाचक सर्वनाम भनेको यही जान्छ, who, what,
Who, whom, whose.
what, whom, whose, where, यिनै वर्डहरू क्वेसनमा नभएर जब दुईटा वाक्यलाई जोड्न आउँछ यिनीहरू फेरि सम्बन्ध जोड्न आयो भने सम्बन्धवाचक सर्वनाम हुन्छ। प्रश्न सोध्न आयो प्रश्नवाचक, जस्तो who are you भन्यो भने यो इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ क्वेसनमा प्रयोग भयो भने। जस्तो this is the man, the man who is sitting there is my uncle, the man who is sitting there is my uncle, त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ भन्दाखेरि यो हुको अर्थ को नभएर जो भन्ने आयो। हुको अर्थ को नभएर जो, वाटको अर्थ के अथवा जे, हुम भनेको कसलाई नभएर जसलाई, हुज भनेको कसको नभएर जसको, वेयर भनेको कहाँ नभएर जहाँ भन्ने अर्थ आयो भने यस्ता वर्डहरूलाई रिलेटिभ प्रोनाउन भनिन्छ, सम्बन्धवाचक सर्वनाम भनिन्छ। मतलब डब्लुएच वर्डको पनि दुईटा मिनिङ हुँदो रहेछ, यसरी बुझ्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भने डब्लुएच वर्ड हुन्छ नि, जो हामीले 9वटा डब्लुएच वर्ड छ नि, त्यो डब्लुएच वर्ड क्वेसनमा आयो भने एउटा अर्थ हुन्छ र अफर्मेटिभ सेन्टेन्समा आयो भने त्यसको अर्थ अलग लाग्दो रहेछ। जस्तो हामीले डब्लुएच वर्डहरू त थाहा छ नि, के के हो डब्लुएच वर्ड? ल, डब्लुएच वर्ड्स हामीलाई थाहा छैन भने हामीले यसरी बुझ्न सक्छौँ। हु भनेको को पनि हुन्छ, जो पनि हुन्छ। को भन्ने अर्थ आयो इन्ट्रोगेटिभ प्रोनाउन हुनसक्छ, जो भन्ने अर्थ आयो रिलेटिभ प्रोनाउन हुनसक्छ यो हु। जस्तो तिमी को हौ भन्नु पर्यो, ल तिमी को हौ, तिमी को हौ भन्दाखेरि हु are you भन्छौँ नि हामी। यस्तो अवस्थामा यो हु के भयो? इन्ट्रोगेटिभ प्रोनाउन, जस्तै प्रश्नवाचक भयो, INT in short, interrogative pronoun, प्रश्नवाचक सर्वनाम। हु are you भन्दा तिमी को हौ भन्नु पर्यो भने हामीले के भन्छौँ? हु are you, तिमी को हौ है। त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ, ल त्यहाँ बसिरहेको मानिस मेरो बुवा हुनुहुन्छ,
A father who is
मेरो बुवा हुनुहुन्छ। त्यहाँ बसिरहेको मानिस मेरो बुवा हुनुहुन्छ। The man who is
sitting there is my father.
हो sitting there is my father. अब यहाँ हुले को जनाउँछ कि जो जनाउँछ है? The man भनेको त्यो मानिस, मानिस who is जो बसिरहनु भएको छ, देयर त्यहाँ, is my father मेरो बुवा हुनुहुन्छ।
जो बस
यहाँ मानिससँगको सम्बन्ध, मानिसको मेरो बुवा है, मेरो बुवा, मानिससँगको सम्बन्ध यहाँ जनाइएको छ। एउटा बसिरहेको मानिस भनेर व्यक्तिलाई तोकिएको छ यहाँ। त्यसपछि त्यो व्यक्तिसँगको सम्बन्ध नाता जनाइएको छ, मेरो बुवा हुनुहुन्छ भनेर। सो यस्तो अवस्थामा the man होइन, मानिस who is sitting there जो त्यहाँ बसिरहनु भएको छ मेरो बुवा हुनुहुन्छ, is my father भन्दा यो हु अब क्वेसन होइन, यसले जो भन्ने जनाउँछ। ओके, सो यस्तो अवस्थामा यो हु के हुन्छ यहाँ? रिलेटिभ प्रोनाउन हुन्छ। त्यसरी हु मात्रै होइन, there are 9 WH words in English. They can be used pronoun as well as, मतलब interrogative pronoun as well as what? Relative pronoun. जस्तो हुम भनेको कसलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। ल, कसलाई भन्दा कसरी बनाउने हामीले? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा के भन्ने? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ?
Whom did you help? Whom do you help?
गर्नुहुन्छ, गर्नुहुन्छ।
Whom do you help?
Whom help भन्ने हो।
Do you
तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा whom do you help भन्ने हो है। तपाईँ कसलाई भन्दा WHOM whom do you help भन्ने।
help?
यस्तो अवस्थामा हुम मिन्स कसलाई, कसलाई भन्ने भयो भने यो के भयो? रिलेटिभ प्रोनाउन भयो कि interrogative pronoun?
Interrogative.
Interrogative pronoun भयो। तर त्यो मानिस जसलाई तपाईँ सहयोग गर्नुहुन्छ मेरो मामा हुनुहुन्छ, त्यो मानिस जसलाई तपाईँले सहयोग गर्नुभयो मेरो मामा हुनुहुन्छ।
The man whom help you, that is my
That man
The man
The man,
whom you help
help
who you help
is my maternal
uncle.
help is my is my
maternal uncle. The man whom you help is my maternal uncle. Mama, maternal, mother maternal uncle हैन, आमा पछिको मामा भन्ने गर्छौँ नि हामी। So the man whom you help is my maternal uncle. यहाँ whom भनेको जसलाई भन्ने भयो, जसलाई। The man त्यो मानिस, whom जसलाई, you help तपाईँले सहयोग गर्नुभयो, is हुनुहुन्छ मेरो maternal uncle. MATERNL maternal uncle भनेको मेरो मामा। यसरी हामीले जसलाई भन्ने अर्थ लाग्यो भने यो हुन्छ रिलेटिभ प्रोनाउन। कसलाई भन्दा इन्ट्रोगेटिभ प्रोनाउन, कसलाई भन्दा इन्ट्रोगेटिभ प्रोनाउन, जसलाई भन्दा relative pronoun. Who whom, whose भनेको पनि त्यही नै हो। हुज भनेको कसको, जसको। जस्तै वाक्य बनाउनु पर्यो भने त्यो कलम कसको हो?
Whose pen is this?
Whose is this pen?
Whose pen?
A pen.
Whose is this?
त्यो कलम कसको हो?
Whose is this pen?
यहाँ पनि दुईटा आउँछ हेर्नुहोस् है। त्यो कसको कलम हो भन्ने है, त्यो कसको कलम हो?
Who are Who is your who is the that pen?
Who's that?
के भयो?
Who's that is pen?
दुईटा हुन्छ यहाँ।
Who is this pen? हो के भयो?
Who's that? Who's that is pen?
त्यो कसको कलम हो?
Who
त्यो कलम कसको हो?
Who's that is pen?
Who is that? Who that is a pen? हो के भयो?
यस्तो भयो। त्यो कलम एकछिन ल, एकछिन अब एकछिन सुन्नु होला है त। त्यो कसको कलम भनेपछि हुज पेनबाट सेन्टेन्स बनाउने। कसको भन्ने शब्दको पछाडि कलम छ यहाँ, कसको भन्ने शब्द पछाडि हो छ यहाँ। यति फरक छुट्याउन सक्यौँ भने हामीले यो दुईटा क्वेसन बनाउन सक्छौँ। त्यो कसको कलम हो भन्ने बित्तिकै हुजको पछाडि पेन राख्नुपर्छ। कसको पछि कलम छ नि त यहाँ। हुज is भन्ने होइन, हुज is भन्ने होइन, हुज एडजेक्टिभ भइहाल्छ।
Adjective.
कसको पछि कलम छ भने हुज, कसकोलाई त हुज
Whose pen is that?
Pen भन्ने, is that भन्ने। यस्तो अवस्थामा यो हुज एडजेक्टिभ हो।
Who is
सुन्नुहोस् है, हामीले यो पढिरहेका छैनौँ अहिले। अहिले हामीले पढ्दै गरेको भनेको प्रोनाउन हो, त्योसँग हाम्रो सरोकार छैन। हुज पेन is that भन्यो भने त यो हुज एडजेक्टिभ भइहाल्छ। अब कसको होबाट बनाउनु पर्यो हामीले त, हुज इजबाट क्वेसन बनाउनु पर्यो। Whose is that pen, त्यो कलम कसको हो भन्दा हुज is that pain भन्छौँ भने यस्तो अवस्थामा भर्बको अगाडि हुज भएकोले यो चाहिँ प्रोनाउन हो।
That pen.
कुन प्रोनाउन भयो?
Relative.
Pronoun कुन pronoun?
Pronoun.
Interrogative.
Interrogative pronoun हो।
Interrogative.
यो चाहिँ इन्ट्रोगेटिभ एडजेक्टिभ हो है। फेरि यो हुज पेन is that भन्यो भने यो फेरि एडजेक्टिभ हुन्छ। यसलाई पछि हामी एडजेक्टिभमा इन्ट्रोगेटिभ एडजेक्टिभ भनेर पढ्छौँ, त्यहाँ आउँछ। यसरी त्यो कसको कलम हो भन्दा कसको कलमबाट वाक्य बनाउनु पर्यो, हुज पछि पेन राख्नै पर्यो, कसको कलम हो। त्यो कलम कसको हो भन्दा कसको भन्ने शब्दको पछाडि हो राख्नु पर्यो, होलाई इङ्ग्लिसमा इज भन्छ, हुज is that pain. यसरी हुज क्वेसन पनि दुई प्रकारको, एउटा हुजलाई एडजेक्टिभको रूपमा प्रयोग गर्न सकियो, हुज पेन is that, अर्को चाहिँ हुज is that pain. Yes anyway हामीले के बुझ्नु पर्यो भने जस्तो अहिले हामीले हु हुज हुम यसलाई डिटेलमा पछि पढौँला हैन। अब हामीले यहाँ बुझ्नु पर्यो डब्लुएच वर्ड जति छन् 9वटा छ, यो हु हुम हुज मात्रै होइन, यो 9वटा डब्लुएच वर्ड मध्ये क्वेसनमा प्रयोग गरियो इन्ट्रोगेटिभ प्रोनाउनको रूपमा आउन सक्छ, अन्यथा यो अफर्मेटिभ सेन्टेन्समा प्रयोग गरियो भने यिनीहरू रिलेटिभ प्रोनाउनको रूपमा आउन सक्छ है त।
Pronoun.
यो कुरा भयो। ल नम्बर 10 मा के होला? नम्बर 10, त्यहाँ नम्बर 9 छ होला, इन्डेफिनिट प्रोनाउन भन्ने छ है। यहाँ नम्बर 10 मा राखौँ हामीले indefinite, DFINIT, indefinite, indefinite PRONOUN pronoun भनेको के हो?
Pronoun.
यो अनिश्चयवाचक सर्वनाम। हजुरहरूले हिजो कहिले निकाल्नु भएको थियो नि कुरा, यो समवान समबडी भनेको के हो, योसँग कुन सब्जेक्ट कुन भर्ब प्रयोग हुन्छ, सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग प्लुरल भर्ब, I, we, you, he, she, it, देसँग कुन भर्ब हुन्छ, समवान समबडीसँग कुन भर्ब हुन्छ, यो हामी सबैलाई चासोको विषय हो।
Everybody.
हो, त्यो यहाँ आउँछ। अब इन्डेफिनिट प्रोनाउन भनेको अनिश्चयवाचक सर्वनाम भन्छ नि, यो अनिश्चय हुन्छ। जस्तो समवान is running भन्यो भने कोही दौडिरहेछ भन्यो भने त्यहाँ व्यक्ति अनिश्चित हुन्छ, को हो को हो चिनिँदैन व्यक्ति हो। यस्तो वर्डहरूलाई इन्डेफिनिट प्रोनाउन भन्छ र यो पनि इङ्ग्लिसमा एकदमै प्रयोग बढी हुन्छ। जस्तो someone, someone,
Somebody.
somebody, everyone, everybody,
Some
Every
है, एभ्रीवान, एभ्रीवान, Everybody.
everybody.
यसको नेगेटिभमा जाँदा someone, somebody, everyone, everybody, someone, somebody, no one,
Nobody. Nobody.
nobody.
nobody, अनि त्यसपछि none,
No.
no one, someone, somebody, everyone, everybody, no one, nobody, none. यस्ता वर्डहरू खास someone, somebody, everyone, everybody, no one, nobody, none. त्यसै गरी हामीले अर्को each, each one, each one यसमा खासै आउँदैन, यसलाई हामीले डिस्ट्रिब्युटिभमा एभ्री वान एभ्री पनि आइसक्यो, ठिक छ ल। नो वान, नो बडी, नन अथवा कहिलेकाहीँ नो पनि आउन सक्छ, नो। त्यसै गरी अर्को something, something,
Everything.
something, everything, something, something, everything, nothing, anything, यस्ता वर्डहरू।
Thing.
बुझ्न हजुरहरूलाई गाह्रो गाह्रो भएको होला यो लेख्दा, ठिकै छ। यो नोटमा पनि छ, त्यहाँ अध्ययन गर्नु होला। अहिले हामीले someone, somebody, everyone, everybody, no one, nobody, none, no, something, everything, nothing, anything, यिनीहरूलाई हामीले इन्डेफिनिट प्रोनाउन भन्छौँ। समवानको नेगेटिभ के हुन्छ होला? जस्तो someone is coming, no one is coming, is anyone coming.
No
सब्जेक्टमा पनि आउँदाखेरि यस्तो हुन्छ। अब्जेक्टमा
one.
Many फ्यूहरू हुन्न सर?
हजुर
मेनी फ्यू
कुन मेनी फ्यु त कहाँ आयो त? मेनी फ्यु त प्रोनाउन होइन नि।
सर्भलहरू त्यस्तो नि हुन्न?
जस्तै मेनीबाट एउटा वाक्य बनाउनुहोस् त ल,
I have many books.
अनि मेनी प्रोनाउन भयो कि एडजेक्टिभ भयो?
Adjective.
Adjective भयो, यहाँ आउँदैन। त्यो पछि हामी एडजेक्टिभको प्रकार भन्ने छ है। एडजेक्टिभमा हामीले क्वान्टिटेटिभ र adjective of number, adjective of quantity, adjective of number भन्ने छ, त्यहाँ हामी एडजेक्टिभमा पढ्छौँ यो होइन। Many, much, a few, a little, यिनीहरू त्यता आउँछ, किनकि नाउनको अगाडि आयो भने त्यो एडजेक्टिभ भइहाल्छ। हामीले त अहिले प्रोनाउन पढिरहेको छौँ, मेनी त प्रोनाउन होइन। सो प्रोनाउनमा someone, somebody, everyone, everybody, none, nobody, none, no, something, everything, nothing, anything. यसमा थोरै हामीले बुझ्ने कुरा, हुन त हामी उता पछि डिटेलमा पनि पढौँला, आज हामीले यसलाई नै बढी फोकस गऱ्यौँ। जस्तो somebody is coming here, समबडीको ठाउँमा हामीले समवान पनि गर्न सक्छौँ है। समबडी is coming here, यो अफर्मेटिभ हुन्छ। नेगेटिभमा जाँदा के हुन्छ होला?
No one is coming.
Nobody.
Nobody
Nobody.
No, nobody.
is coming here, यहाँ कोही
What is
Nobody is coming here.
आउँदै छैन भन्दा nobody is coming here. अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
is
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 Anyone is
nobody,
somebody.
Is anyone coming here?
anyone, anybody, anybody,
Anyone,
Coming here.
होइन, एनी वान होइन, anybody. Is anybody
anybody.
anybody coming here?
coming here? अब यो सब्जेक्टमा युज हुँदा यो हुन्छ हेर्नुहोस् है, समबडीको ठाउँमा समवान पनि राख्न सकिन्छ। Someone is coming here, no one is coming here, is anyone coming here गर्न सकिन्छ। यो सब्जेक्टमा भयो है, समबडी समवान सब्जेक्टमा आयो भने यो हुन्छ। अब अब्जेक्टमा पनि आउन सक्छ, जस्तो there is someone, त्यहाँ कोही व्यक्ति छ भन्दा के भन्छौँ हामीले? There is someone.
one.
There is a someone.
नेगेटिभमा के हुन्छ होला? Negative.
There is not any.
There,
अब यहाँ there is no one भन्दा पनि
There is no one.
nobody is here.
there is not
Anyone.
No, one.
anyone गर्दा हुन्छ
Okay. There is no,
है। There is no one पनि भनिन्छ भन्नलाई त, तर there is पनि भन्ने, त्यहाँ छ पनि भन्ने, फेरि नो वान पनि भन्दा अलिकति नमिले जस्तो हुन्छ, तर भन्न चाहिँ सकिन्छ।
there is no.
There is not anyone भन्दा राम्रो हुन्छ। यदि अब्जेक्टमा आयो समवान भने there is no one भन्दा पनि there is not anyone, there is no one.
भन्दा पनि नो वान is there चाहिँ हुन्छ, नो वान is there त्यहाँ कोही छैन, तर there is no one भन्दा पनि there is not any. त्यसरी is there any one, is there
Is anyone there?
Yeah, is there any one, यसरी प्रयोग गरिन्छ। ल लास्ट नम्बर 11, 11मा के होला? Number 11 reciprocal
Repro.
Reciprocal, RE के हुन्छ?
Reciprocal.
RECIPROCL, RECIPROCL, PRONOUN pronoun, पारस्परिक भन्छ होला होइन यसलाई,
CAL.
पारस्परिक।
पारस्परिक सर्वनाम। यो दुईटा पारस्परिक सर्वनाम दुईटा मात्रै छ, के के होला?
Another, each other,
र वान एनदर हो, इच अदर, इच अदर र One another, यो दुईटैको अर्थ एक अर्कामा भन्ने हुन्छ, एक अर्कामा।
one other, another.
अरू इच अदरको प्रयोग दुई वा दुईभन्दा बढीसँग हुन्छ, वान एनदरको प्रयोग दुईटासँग मात्रै हुन्छ, फरक यति नै हो। इच अदरको प्रयोग दुई वा दुईभन्दा धेरै, जस्तो Ram and Hari are talking each other भयो, students are talking each other भयो, दुईटासँग पनि धेरैसँग पनि इच अदर, तर वान एनदर प्रयोग गर्नु परेमा दुईजनासँग मात्रै गर्ने। Students are talking one another हुँदैन। विद्यार्थीहरू एकअर्कामा कुरा गरिरहेका छन् भन्यो भने students
Are talking each other.
are talking each other भन्नु पर्यो है, इच अदर। तर वान एनदरको प्रयोग कस्तोमा गर्ने? दुईटा हुनु पर्यो। जस्तो टु स्टुडेन्ट्स छ भने
Them are
Are on
are talking one another,
another.
दुईजनाको बिचमा कुराकानी भइरहेको छ भने वान एनदर। जस्तो Rita and Sita are talking one another,
both of them are going one another.
हो, वान एनदर भनेको दुईटाको बिच, इच अदर भनेको दुईटाको बिचमा पनि गर्न सकिन्छ, धेरैको बिचमा पनि गर्न सकिन्छ है, धेरैको बिचमा। जस्तो यहाँनिर हामीले दुइटैमा इच अदरको ठाउँमा यहाँ इच अदर भए जस्तै यहाँ पनि वान एनदरको ठाउँमा पनि इच अदर गर्न सक्छौँ। मतलब two students are talking each other पनि हुन्छ, तर students are talking each other मात्रै हुन्छ, यहाँ वान एनदर हुँदैन। मतलब वान एनदरको प्रयोग गर्नै परेमा दुईटाको बिचमा भन्दाखेरि वान एनदर, दुईजना व्यक्ति एकअर्का बिचमा भन्दाखेरि वान एनदर। अब इच अदर भनेको दुईजना व्यक्तिको बिचमा पनि हुनसक्छ, धेरै व्यक्तिको बिचमा पनि यो हुन सक्छ। ल आज हामी यति गरौँ। यसमा केही क्वेसन्स? यसरी 11वटा प्रकार छ प्रोनाउनको। अब यसलाई हामी भोलि थप डिटेलमा यसलाई पढौँला। आजलाई हामी यति गरौँ है त।
Okay, sir. Good night.
Good
Okay sir, good night. Good night everyone.
Good night, everyone.
Night, sir.
Good night.
Good night, sir.
night. हस्।